नमस्कार, म अमृत भादगाउँले। हामी नेपालीहरू आज संसारको विभिन्न कुनामा पुगेका छौँ। कामको खोजीमा, उच्च शिक्षाको खोजीमा र सुरक्षाको खोजीमा लाखौं नेपाली संसारभरि फिजिएका छन्। त्योमध्ये ठुलो सङ्ख्याले विकसित देशको नागरिकता समेत प्राप्त गरिसकेको अवस्था छ। नेपालीहरू जहाँ रहे पनि उनीहरूको मनमा नेपाल धड्किरहन्छ, हरपल नेपाल धड्किरहन्छ। नेपाल प्रेम उहाँहरू देखाइरहनुहुन्छ। यस्तै एकजना नेपाली जो साहित्य सिर्जना, वैचारिक चिन्तन र राजनीतिक टिप्पणीमा खरो उत्रिनुहुन्छ, उहाँ हुनुहुन्छ शिव प्रकाश। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले एउटा नयाँ अवधारणा ल्याउनु भएको छ, भिजिट मदरल्यान्ड नेपाल। गैर आवासीय नेपाली र तिनका सन्तान र भावी पुस्ताले समेत आफ्नो मातृभूमि, पिता पुर्खाको भूमि भ्रमण गर्ने र यो मुलुकलाई योगदान पुर्याउने उद्देश्यले यो अवधारणा उहाँले ल्याउनु भएको छ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। शिवप्रकाश दाई, तपाईँलाई स्वागत छ।
नमस्ते अमृतजी।
तपाईँ 26 वर्षदेखि अमेरिकामा हुनुहुन्छ। अब तपाईँको चाहिँ खास घर अब मोरङको सुन्दरहरैचा, अहिले बोस्टनमा बसोबास गर्नुहुन्छ।
हजुर,
तपाईँ चाहिँ के का लागि जानुभएको थियो अमेरिका?
पैसा कमाउन
यहाँ कमाउन सकिँदैन थियो?
सकिनँ नि त मैले, सक्नेले त सक्यो, मैले सकिनँ। मैले श्रममा विश्वास गरेँ। अब मानिसका आफ्ना विश्वास हुन्छन् हैन, पैसा कमाउने पनि आफ्ना विश्वास हुन्छ, योबाट म कमाउँछु भन्ने हुन्छ नि त। श्रममा मात्रै मैले विश्वास गरेँ, अरू कुरामा विश्वास गरेन। जागिरे त म पनि थिएँ त्यतिखेर, उपसचिव सरहको पोस्टमा थिएँ। आज भनौँ जागिर छोडेरै गएको, त्यागेकै हो।
जागिर छोडेर जानुभएको? त्यहाँ फेरि शून्यदेखि सुरु गर्नु पऱ्यो होला नि, होइन? गाह्रो थियो होला।
शून्यदेखि सुरु गरेँ। शून्य भनेको त अब के हो थाहा भएन,
हजुर
तर मैले होटलमा प्लेट उठाउनबाट सुरु गरेँ अनेस्टली भन्नुपर्दा।
हजुर,
अनि त्यही हुनाले हामीलाई एउटा ट्याग लाग्छ नि त, धेरै नेपालीले गएर हामीसँग सिप हुँदैन, शिक्षा हुँदैन उचित, त्यहाँको लागि फिट हुने हामीसँग धेरै कुराहरू हुँदैनन्। अनि गएर हामीले पहिलो खुट्टा टेक्ने ठाउँ भनेको रेस्टुरेन्टहरूमा गएर यस्तै वेटर काम गर्ने, बस बोयको काम गर्ने, यस्तै यस्तै काम गर्छौँ। अनि एउटा लेभल लागेको हुन्छ। भोलि उच्च शिक्षा हासिल गर्नेसम्म पनि कतिपय मानिसले त्यो काम गरिरहेका हुन्छन्, किनभने त्यो जब हो भन्ने सोचिन्छ उता होइन, काम हो भन्ने सोचिन्छ होइन।
काम हो। हजुर
जहाँबाट पैसा हुन्छ, जहाँ सजिलो हुन्छ, आफूलाई पढ्ने टाइम जहाँ मिल्छ, केही गर्ने टाइम जहाँ मिल्छ त्यहाँ काम गर्छ। तर यहाँ ट्याग चाहिँ के लाग्छ भने भाँडा माझेर कमाएको पैसा भन्ने लाग्छ।
हजुर
मैले यहाँ अलिकति जोडिहालेँ यो भन्दाखेरि, मैले केही गरेँ भने पनि भाँडा माझेको पैसाले फुर्ती लायो भन्ने गाली आउँछ है।
हजुर हजुर,
अनि केही गरिनँ भने पनि भाँडा माझेर कमाएको पैसा कति लोभ भएको यसलाई भन्ने पनि हुन्छ। त्यो किसिमको धारणा चाहिँ हामीमा नेपालमा अहिले पाइएको छ। त्यो दुःख लाग्छ सुन्दाखेरि।
त्यो हाम्रो प्रवृत्ति नेपाली।
प्रवृत्ति, नेपाली प्रवृत्ति।
26 वर्ष बस्नुभयो, पैसा कमाउन भनेर जानुभएको थियो, कति कमाउनु भयो?
हजुर, कति भनेको कतिलाई कति भन्ने भन्ने पनि जाऊ, कति भन्ने अब त्यो मलाई चाहिने जति कमाएँ, तर अब कति चाहिने भन्ने चाहिँ आफ्नो आवश्यकता भयो।
हजुर हजुर।
मलाई जति चाहिने हो त्यति कमाएँ, त्यति नै हो। मसँग अहिले यहाँ गाडी छैन, उहाँ त गाडी एउटा आधारभूत आवश्यकता पऱ्यो। काठमाडौँ गाडी छैन, पैदलमा हिँड्छु, तपाईँले देखिहाल्नुभयो। तपाईँको पनि यहाँ दुई चारचोटि कफी खान आएको छु, पैदल हिँड्छु, पब्लिक बस, पब्लिक ट्रान्सपोर्टेसन पनि सकेसम्म युज गर्छु। त्यति नै कमाएँ, त्यतिले मलाई पुग्छ।
आजभोलिको दिनचर्या चाहिँ कसरी बिताइरहनु भएको छ? लेखन पठन त छँदैछ।
अलिअलि लेखन पठन छ। अनि अहिले यो अलिकति मैले यो 25-26 वर्ष अमेरिका बस्दा र यो दौरानमा म 15-16 चोटि नेपाल आएँ होला।
हजुर,
र अहिले बढी समय म नेपालमा बसेको छु। यहाँ आउँदाखेरि म आफैले अनुभूत गरेको, मेरो फ्यामिलीले अनुभूत गरेको र अरू साथीभाइहरूसँग कुरा हुँदाखेरि या अरूको यो नेपाल भिजिट गर्दा देखेको उत्साह, उमङ्ग, जाँगर र यहाँको कठिनाइहरूलाई लिएर चाहिँ मलाई दिमागमा त्यही अहिले तपाईँसँग जे हामी कुरा गर्न गइरहेछौँ यो एउटा कन्सेप्ट मेरो दिमागमा आयो।
हजुर
यो 1-2 वर्ष अगाडिदेखि नै आइरहेको थियो। यो vision visit Nepal, भिजिट मदरल्यान्ड नेपाल भन्ने एउटा कन्सेप्ट आएको हो।
हजुर।
अहिले त्यसमा पनि अलिकति अब यो भोलि यसले एउटा केही रूप लिने भयो भने यसलाई कसरी लान सकिन्छ, के हुनसक्छ त भनेर अलिअलि त्यसमा पनि एक्सर्साइज गरिरहेको छु। अनि अब अनेस्टली तपाईँसँग भन्दाखेरि हेरौँ, अब एउटा बुकको तयारीमा छु, आउने नोभलै हो,
दाइ कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, लेखनमा पनि बेजोड हुनुहुन्छ, अनि बेला बेला पोलिटिकल टिप्पणी पनि धारिलो लेखिरहनु भएको हुन्छ।
लेख्छु। अनि अब
एउटा कुरा भन्नु त दाइ, यो जस्तो बाहिर बस्दा अझ बढी देश दुख्छ हो मान्छेलाई?
कहिलेकाहीँ देश त यहाँ पनि दुखिरहेको हुन्छ, तर कस्तो हुन्छ भने दुख्ने चाहिँ दुखिरहेको हुन्छ, तर त्यो फिलिङ चाहिँ कसरी गर्ने भन्ने हुँदो रहेछ। त्यहाँ गएपछि फरक के हो भने दुखाइ चाहिँ त्यत्तिकै हो होइन, हाम्रो देश पनि अलिकति यस्तो भइदिए हुन्थ्यो भन्ने कम्पेयर गर्ने कुरा चाहिँ यहाँ बस्दा नहुने रहेछ।
हजुर
उहाँ गएपछि त्यो कम्पेयर भएर अलिक बढी दुखेको फिलिङ मात्रै हुने हो। दुख्न चाहिँ यहाँ पनि दुखिरहेको, म दुखेरै हिँडेको हो, दुखेरै हिँडेको हो।
हजुर।
किनभने अघि मैले भने नि त, पैसा कसरी कमाउने भन्दा पैसा सबभन्दा पहिला चाहिँ पैसै रहेछ कि, अरू कुराहरू चाहिँ अब मैले यसमा अनेस्टली भित्रबाट जे आएको कुरा त्यही नै भन्ने, मेरो अरू कुरा कसैले पनि हेर्दैन। तपाईँले हेर्नु होला एकजना लाखमा, तर मानिसले पहिला के भन्छ भने मेरो अटायर, समाजमा मेरो उपस्थिति होइन, समाजमा मेरो बाहिरी आवरण, चमक, हाइफाई हो, यो नै हेर्दो रहेछ होइन।
आभरण हाइफाई।
त्यतिखेरको दुःखका साथ भन्नुपर्दा अलिकति फेरि म खुलेँ तपाईँसँग, मलाई काठमाडौँमा एउटा घर नहुँदा मेरो परिचय हरायो यहाँ। म डेरावाल मात्रै भएँ कि, आफन्तकै लागि पनि म डेरावाल मात्रै भएँ, म एउटा मान्छे भइनँ कि। मैले त्यो मान्छे हुनको लागि म अमेरिका गएको हुँ ल, मान्छे हुनलाई। काठमाडौँमा एउटा घर भएपछि मात्रै काठमाडौँले मान्छे ठान्दो रहेछ। त्यो मेरो जीवनमा मैले भोगेको कुरा हो।
तपाईँ अमेरिका जानुभयो त्यो पीडाले,
हजुर हो,
पक्कै त्यहाँ सजिलो त थिएन?
सजिलो र अप्ठ्यारो त अब त्यही तपाईँले अघि जिरोबाट भने जस्तै एउटा त्यसलाई अलिकति एउटा त्यो अलि अब्सट्र्याक्ट शब्द हो जिरो भन्ने होइन, केलाई जिरो भन्ने भन्ने छ होइन।
हजुर
जिरो पनि काउन्ट हुन्छ नि त, फेरि जिरो पनि काउन्ट हुन्छ, जिरो बिना फेरि म्याथमेटिक्स चल्दैन होइन।
हजुर।
जीवनको म्याथमेटिक्स चलाउने नै त जिरो रहेछ कि वास्तवमा, लाइफको म्याथमेटिक्स चलाउने होइन। अप्ठ्यारो सुरुमा महसुस भयो, तर म एउटा कुरामा के डिटर्मिनेसन मलाई थियो भने म यहाँ काम गर्न आएको हुँ, I have to do this भन्ने थियो। त्यस कारणले केही अप्ठ्यारो भएन। मानिस दुःख भन्छन्, मलाई केही पनि दुःख लागेन त्यहाँ, किनभने काम गर्न गएको मान्छे काम पाएँ, गरेँ, कहिले खाली बसिनँ। म एक दिन पनि खाली बस्न चाहन्न थिएँ, मलाई खाली बस्ने फुर्सद थिएन। म कमिला जस्तो मिसिनको देशमा, त्यो मसिनको देशमा कमिला जस्तो भएँ, गरिरहेँ, दौडिरहेँ, हिँडिरहेँ। त्यसमा बस त्यही नै मलाई त्यो दुःख होइन, मलाई सन्तुष्टि छ त्यसमा।
कर्मी मौरीले यस्तो काम गरिरहनु भयो। यो आज हामी भिजिट मदरल्यान्ड नेपाल जुन तपाईँको अवधारणा छ यसमा कुरा गर्दैछौँ।
हजुर प्लिज,
यो अवधारणाको बारेमा बताइदिनु न, के हो यो?
यो चाहिँ मैले अघि अलिकति टच गरेको थिएँ। यो चाहिँ कस्तो भने हामी कतै डिस्कनेक्ट त भएको छैनौँ नेपालसँग। नेपालसँग भन्ने एउटा नेपाल भन्ने देश र एउटा शब्द र एउटा चार किला मात्रै होइन नि त। नेपाल भनेको के पनि हो भने नेपाल भनेको एउटा कल्चर पनि हो नि त हाम्रो, नेपाल भनेको एउटा नेचर पनि हो नि त हाम्रो होइन।
हजुर
अनि नेपाल भनेको एउटा स्पिरिचुअल एउटा फिलिङ पनि हो नि त।
हजुर।
यो तिनटै कुरासँग पनि डिस्कनेक्ट हुनु हो नि त। यो मैले 15-16 चोटि आउँदा, नेपाल आउँदा यो फिल के गरेँ भने यो डिस्कनेक्ट भयो भने मान्छे देशसँग मात्रै डिस्कनेक्ट हुँदैन, माटो र चार किल्लासँग मात्रै हुँदैन, कल्चर, नेचर र स्पिरिचुअलिटी, स्पिरिचुअल कुराहरूसँग पनि डिस्कनेक्ट हुन्छ भनेर यसलाई कसरी कनेक्ट गर्न सकिन्छ भन्दाखेरि मैले अनुमान गरेँ, अहिले संसारका विकसित मुलुकमा मात्रै तेस्रो पुस्ता त अब भइ नै सक्यो नेपालीहरूको होइन, त्यति मात्रैमा पनि 40-50 लाख नेपालीहरू हुनुपर्छ।
नेपालीहरूको। हजुर
त्यो नेपालीलाई वर्षको 10%, 5%, 7%, 10% मात्रै नेपाल ल्याउन सकियो, घुमाउन सकियो भने त्यसले हुने बेनिफिटहरू के के छ त, जस्तो आउनेलाई र यो देशलाई भन्ने कुरा म सोच्न थालेँ। सोच्दा सोच्दै मैले आफैलाई सम्झेँ कि सुरु सुरुका दिनमा आउँदाखेरिका सम्झेँ मेरो उत्साह, मेरो जाँगर, मेरो उमङ्ग, होइन। अनि म जस्तै आउने अरू साथीहरू, अहिले भर्खर पनि एकजना भाइ त्यहीँ अब बस्टनबाट आउनु भएको छ, उहाँको म त्यो स्ट्याटसहरू हेरिरहेको छु, उहाँलाई यति उत्साह छ। त्यो देखेर मैले के लाग्यो भने यो टुरिस्टहरू त सेतो कपाल भएका टुरिस्ट, सेतो छाला भएका, खैरो कपाल भएका टुरिस्ट र सेतो छाला भएका टुरिस्टहरूभन्दा त यो कालो कपाल भएका हाम्रो जस्तो गाउँगोरु कालो कालो छाला भएको टुरिस्ट त नेपालको लागि धेरै फाइदाजनक रहेछ। मैले अनुमान गरेँ एक महिनामा एउटा नेपाली जो प्रवासमा बसेको छ, जसले अर्को देशको नागरिकता लिएको छ, विकसित मुलुकको छ, उसले एक महिनामा कति खर्च गर्छ त भन्दाखेरि मैले मिनिमम मेरो हिसाबले, जस्तो मेरो लगायत म एउटा सामान्य मान्छे, अघि तपाईँले कति कमाउनु भनिदिनु भने जति चाहिने हो त्यति कमाएँ भने तपाईँले हो त्यस्तै त्यो आफूलाई त्यो यति नैमा सीमित रहने मान्छेले त म एकचोटि आउँदाखेरि तपाईँको एक डेढ महिनाको भिजिटमा आउँदा 5-7 हजार डलर म खर्च गर्थेँ भने अहिले त मभन्दा बढी, मभन्दा धेरै कमाउने मानिसहरू छ भने मभन्दा बढी उहाँहरूले खर्च गरिरहनु भएको छ। म देखिरहेको छु उहाँहरूको त्यो अहिले त सोसियल एक्टिभिटीले देखाइरहेको छ। भनेपछि त यो त नेपालको लागि त एउटा ठुलो कन्ट्रिब्युसन हुनसक्छ। तपाईँको मानिलियो 5 लाख मान्छे, 5 लाख नेपाली भिजिटर्सहरू त्यो टुरिस्टको रूपमा नेपाल आइदियो भने त एउटाले 5-7 लाख रुपियाँ खर्च गर्यो भने पनि तपाईँको वर्षको 3 अरब 4 अरब 3.5 अरब डलरको ट्रान्ज्याक्सन हुन्छ। नेपालको मार्केट स्लो छ, टुरिज्म मार्केट स्लो छ, सबै कुरा स्लो भइरहेको ठाउँमा 3 अरब 4 अरब डलर भनेको त 5 खरब नेपाली पैसा हो। 5 खरबको बजार ब्लुम हुनसक्छ। 20-21 खरबको बजेट भएको ठाउँमा 5 खरबको बजार तपाईँको एउटा सेक्टरले ह्यान्डल गरिदिनु भने त त्यो त नेपालको लागि त धेरै ठुलो कुरो हो।
ठुलो उपलब्धि
अर्को कुरा के पनि हुन्छ भने म आएँ, मेरो बच्चाहरू लिएर आउँछु, उनीहरू पनि यहाँ आएर ह्याप्पी भयो भने फेरि उनीहरू अर्कोचोटि आउन चाहन्छन्, उनीहरूका पनि भोलि बच्चा हुन्छन्, तिनीहरू पनि आउँछन्, उनीहरू पनि ह्याप्पी भयो भने उनीहरूले अरू साथीभाइ पनि ल्याउन सक्छन्। यो सँगसँगै के भयो भने अघि मैले भने जस्तो तपाईँको कल्चरल, नेचुरल र स्पिरिचुअल कुरासँग त जोडियो जोडियो, त्योबाट अलग भएन होइन।
हजुर हजुर
त्यो चाहिँ डाइरेक्टली यहाँको माटोसँग उम्रेको कुरो हो, माटोमा भिजेको कुरो हो, माटोबाट उम्रेको कुरा हो। त्योसँगै तपाईँको फाइनेन्सियल रेमिट्यान्सको मात्रै कुरा आएन। मैले चाहिँ आज एउटा नयाँ कुरा गर्न लागेको छु, नलेज रेमिट्यान्सको कुरा गर्न लागेको छु।
हजुर हजुर
त्योसँगै त्यो नलेज रेमिट्यान्स पनि आयो। मसँग खासै केही पनि नलेज छैन होला, म यहीँको एजुकेटेड हो, यहीँको हाई स्कुल र यहीँको कलेज ग्रेजुएट हो। तर मेरो छोरा, मेरो नाति, मेरो छोरा त अमेरिकाको ग्रेजुएट हो, उसँग मभन्दा बढी नलेज छ, उसँग मभन्दा बढी टेक्नोलोजीको आइडिया छ। भोलि मेरो नाति नातिनाहरूसँग झन् बढी हुने अवस्था आउला भने चाहिँ त्यो नलेजको रेमिट्यान्स पनि त्यो सँगसँगै आउने भयो।
हो। तपाईँले गजब कुरा ल्याउनु भयो, नलेजको रेमिट्यान्स। हामी अहिलेसम्म चाहिँ पैसाको कुरा गरिरहेको थियौँ नि, मात्रै कुरा गरिरहेको थियौँ।
पैसाको मात्रै कुरा गरिरहेको छु भने
यो ज्ञान, प्रविधि, सिपको कुरालाई छ नि, यो हामीले चाहिँ कसरी फाइदा लिन सक्छौँ नेपालले?
यसमा चाहिँ मलाई के लाग्छ भने अब त्यति गहिरिएर अहिले त्यसमा एक्सर्साइज गरिएको छैन, भोलि यो गर्ने भयो भने हेरौँला। यसमा चाहिँ के लाग्छ भने जस्तो एउटा म या मेरो छोरा भनौँ, मलाई मातृभूमिले के दियो भन्दा पनि मैले मातृभूमिलाई चाहिँ के दिएँ भन्ने एउटा फिलिङ जगाउन सकियो। त्यो जगाउने चाहिँ कसो भने भोलिन्टियर फर मदरल्यान्ड भने जस्तो एउटा मुभमेन्ट चलाएर त्यो फिलिङ चाहिँ जगाउन सकिन्छ, त्यो मुभमेन्टलाई अगाडि बढाउन सकिन्छ। भनेपछि के हुन्छ भने मलाई मेरो ड्याडको, मेरो बुवाको, मेरो बाबाको देशलाई अथवा मेरो ग्रान्डपाको देशलाई अलिकति नलेजको खाँचो छ होइन, अलिकति त्यो सोसियल स्ट्रक्चरलाई बनाउनको खाँचो छ, म त्यसमा योगदान गर्न सक्छु भन्ने एउटा मेरो पुर्खाको देशलाई म चाहिँ यसरी गर्न सक्छु भन्ने एउटा फिलिङ चाहिँ जब ऊ चाहिँ एक दुईचोटि यहाँ आएर मैले अघि यो तिनवटा कुरासँग जोडियो भने कल्चर, नेचर र स्पिरिचुअल कुराहरूसँग जोडियो भने चाहिँ त्यो कुराले उसलाई टच गर्न सक्छ भोलि।
उसले स्वयंसेवीको रूपमा पनि काम गर्न सक्छ।
हो, मैले यहाँ भने नि त भोलिन्टियर फर मदरल्यान्ड नेपाल भनेपछि उसले चाहिँ यहाँ आएर स्वयंसेवीको रूपमा काम गर्ने।
हो हो, काम गर्न सक्छ।
अब तर त्यसको लागि चाहिँ गभर्मेन्टले वातावरण बनाउनु पर्यो होइन, उनीहरूलाई आउनलाई फेसिलिटेट गर्ने, भिसा सुविधा सजिलो गरिदिने, सहुलियत गरिदिने।
हजुर।
यहाँ आएर उनीहरूलाई 1-1.5 वर्ष, 6 महिना, 1 वर्ष केही काम गर्छ भने के एउटा राष्ट्रले गर्ने सम्मान अवार्ड होइन, एनआरएन जस्तो नन रेसिडेन्सियल नेप्लिज अवार्ड जस्तो केही दिने गरिदियो भने त त्यो मान्छे त म डिजर्भ गर्छु यसको लागि होइन, मलाई यति रेस्पेक्ट गर्छ त्यहाँ भनेर त्यो एउटा फिलिङ त मान्छेमा भरिने त हो नि, भर्ने त हो नि हामीले। हजुर,
तपाईँको हिसाबले जस्तो पहिलो पुस्ता, जस्तो तपाईँको कै केसमा तपाईँ पहिलो पुस्ता हुनुभयो, तपाईँ यहीँ हुर्किनुभयो, खाइ खेली हुर्किनुभयो, बढ्नुभयो, एकदमै यो ठाउँ, यो भूगोल, यहाँको संस्कृति, प्रकृति सबै कुराप्रति तपाईँको एकदम अपनत्व छ, माया छ, त्यसले तपाईँलाई हुटुटी जगाइरहन्छ, केही गरौँ भन्ने भावना मनदेखि आइरहेको छ जहाँ बसे पनि। त्यो कारणले पनि तपाईँ आफ्नो जन्मभूमि अथवा मातृभूमि आइराख्नुहुन्छ। अब तपाईँको छोरा नाति पुस्ता चाहिँ मेरो बाजेको देश, तपाईँले छोरालाई सिकाउनुहुन्छ, छोराले नातिलाई सिकाउँछ र गर्दै गर्दै सन्तान दरसन्तानसम्म यो अभियान चाहिँ निरन्तर चलिरहने भयो।
निरन्तर चलिरहने हो। त्यही हुनाले म त्यही यो चाहिँ तर जस्तो भिजिट मदरल्यान्ड नेपाल भन्ने एउटा अभियान चाहिँ अब हामी फेरि ब्याक टु यसमा आउँ होइन, यसमा चाहिँ एउटा गभर्मेन्टले नै इनिसिएट लिएर गभर्मेन्टले नै ओन गरेर म चाहिँ के छ यो एउटा वेब पोर्टल बनाएर मार्केट प्लेस जस्तो राखिदियोस् होइन।
हजुर हजुर
त्यसमा जति पनि रजिस्टर भएर आउँछन् उनीहरूलाई अलिकति अघि मैले भने जस्तो केही सुविधाहरू दिइदिने। अहिले यहाँ सबभन्दा ठुलो समस्या भनेको हाम्रो के छ भने तपाईँको हामीले कतिपय विदेशबाट आउने, हामीले उताको सिटिजनसिप लिइसकेको मानिसहरूले अनेस्टली भन्दाखेरि आफ्नो आइडेन्टिटी लुकाउनु परेको छ, लुकाएका छन्, त्यो बाध्य छन्।
हजुर।
किनभने
जस्तो कि के के कुरामा
प्लेनले तपाईँको डलर रेट, डलर फेयर माग्छ, होटलले डलर रेट माग्छ, कमसेकम ती कुराहरू छुट दिने।
माग्छ? हजुर हजुर।
एटलिस्ट यो भिजिट मदरल्यान्ड नेपालको प्रोग्राममा रजिस्टर भएर आउनको लागि त्यो कुराहरू छुट दिने, अलिकति एयरपोर्टमा सजिलो बनाइदिने, अलिकति ट्रेन्ड होइन, अलिकति प्रोफेसनल कर्मचारीहरू त्यहाँ राख्ने, त्यो फर्स्ट इम्प्रेसन नै त्यहाँबाट एकदम राम्रो होस्, एउटा वेलकमिङ होस् होइन। अनि यता पनि त्यो मार्केट प्लेसभित्र सारा होटलहरू इत्यादि जे जे हुन्छन् होइन, त्यो तपाईँको भ्याकेसन प्लेसहरू जति पनि हुन्छन् त्यहाँ चाहिँ त्यो एउटै मार्केट प्लेसमा होस्, उसले उहीँबाट सपिङ गरेर त्यही मार्केट प्लेसमा सपिङ गरेर बुकिङ गरेर आओस् होइन। आइसकेपछि यहाँ चाहिँ विभिन्न डिस्काउन्टहरू गर्न सक्ने होइन, अब 2-4 रात बस्यो भने वान नाइट फ्री इत्यादि, जङ्गल सफारी इत्यादिका सबै कुराहरू त एकै ठाउँ भयो भने मान्छेलाई एकदम सजिलो हुन्छ। मानिस अहिले उता बसेको मानिस ह्यासल चाहँदैन, उता बसेको मानिस ए यहाँ 5000 सस्तो हुन्छ भनेर जाँदैन, 5000 महँगो परोस्, तर उसले के चाहन्छ भने सिस्टम, फ्यासिलिटी सजिलो होइन, तपाईँको चाहिँ कम्प्याटिबल, ऊ चाहिँ त्यो सिस्टममा जुन सिस्टममा बाँचेको छ त्यो सिस्टमको कम्प्याटिबल चाहन्छ हो।
सिस्टम सुविधा हो
त्यस कारणले त्यस्तो किसिमको एउटा गर्न सकियो भने मलाई जहाँसम्म लाग्छ हरेक मान्छे 15 दिनको छुट्टी हुँदाखेरि ल जाउँ न त, एक दिन जान एक दिन आउन, 13 दिन नेपाल घुमेर आउँ, यहाँ यहाँ यस्तो यस्तो रहेछ। अनि त्यसमा अब त्यही हो, अलिकति गभर्मेन्टले चाहिँ त्यो कुरालाई सरकारले चाहिँ आफ्नो स्वामित्व लिएर
भनेपछि यो अभियानको नेतृत्व नेपाल सरकारले नै गर्नु पर्यो।
नेपाल सरकारले नै गर्नुपर्छ र यो चाहिँ अनन्तकालसम्म एउटा पर्मानेन्ट प्रोग्राम राखोस् गभर्मेन्टले र त्यसमा नेपालीहरूलाई आउने वातावरण बनाइदियोस्।
हजुर हजुर। तपाईँले नेपाललाई म्यारिज डेस्टिनेसनको रूपमा पनि प्रवर्धन गर्न सकिन्छ भनेर अघि हामी कुरा गर्दा सुनाउनु भएको थियो, तपाईँको आफ्नै एक्जाम्पल पनि थियो, यसको अलिकति व्याख्या गरिदिनु न दाइ।
अच्छा, या मैले त्यो अनुभव किन गरेँ भने अहिले यतिका वर्ष बाहिर बस्दाखेरि बोस्टनमा बसिरहँदाखेरि मैले त्यहाँको बिहा भनेको चाहिँ कस्तो भने जम्मा एक दिनको हुन्थ्यो कि हामी निम्तालुहरू पनि आफन्तकै बिहा भयो भने त्यो बिहाको दिन एक दिन मन्दिरमा कतै गयो अनि एक दिन पार्टी गऱ्यो, बिहा सकियो होइन। अब तपाईँले नेपालमा बिहा गरियो भने बिहा गर्ने भनेर 3 महिना 4 महिना अगाडिदेखि खबर पठाइदिनु, एउटा डेट अलिकति निकालिदिएपछि नेपालमा बिहा लाग्न सुरु हुन्छ कि, एउटा भाइब आउन सक्छ कि।
फ्यामिलीमा त्यो मुभमेन्ट तपाईँको सारा कुरा सुरु हुन्छ कि ए लुगा किन्ने, त्यो यो सुट किन्नेले सुट किन्ने, यो लाउने, ऊ गर्ने, यस्तो गर्ने, उस्तो गर्ने। मुख्यतः अब लेडिजहरूको लेडिजहरूलाई त्यो गर गहनादेखि लिएर त्यो दिनको सबै कुराहरू उनीहरू चलायमान हुन थाल्छन् कि बजार उनीहरूले आफ्नो हैसियत अनुसारको बजारलाई चलायमान गरिदिन थाल्छन् कि। अनि बिहापछि पनि तपाईँको चाहिँ 15 दिन महिना दिनसम्म फेरि पनि त्यो मुभमेन्टहरू अनेक हुन्छ नि त, हाम्रो कल्चरल कुराहरू छन्, के कुराहरू छन्, त्यो भइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ के छ भने मान्छेलाई एउटा अर्कै किसिमको फिलिङ, जस्तो हामीले हाम्रो छोराको बिहा गर्दाखेरि त्यो मलाई अनुभव भयो, हामीले ठिक गरेछौँ भनेर हाम्रो त 3 महिना अगाडिदेखि सुरु भएको मुभमेन्ट 1 महिना पछाडिसम्म गयो कि म्यारिजको मुभमेन्ट। अनि उतातिर चाहिँ अब बिहा गर्ने त्यस्ता राम्रा ठाउँहरू पनि छैनन्। यहाँ डेस्टिनेसन म्यारिज भनेर राखिदियो र त्यसमा चाहिँ गभर्मेन्टले त्यस्तो डेस्टिनेसन म्यारिज बुक गरेर आउने, त्यही भिजिट नेपाल मदरल्यान्ड अन्तर्गत बुक गरेर आउनेहरूलाई सरकारले दिन सक्ने सुविधा, त्यो डेस्टिनेसन जहाँ उनीहरूले बुक गर्न आउँछन् त्यसले दिन सक्ने सुविधा, त्यहाँको फेसिलिटी, त्यहाँ इत्यादि कुराहरू मिल्यो भने हिमालको काखमा गएर बिहा गर्न कसलाई मन लाग्दैन? मनाङ र मुस्ताङको माथि त्यो सुन्दरता, त्यो हिमाललाई सम्झेर त्यो हिमालको छहारीमा बसेर ती झरना छाँगाको वरिपरि बसेर त्यो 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 सिनमा बिहा गर्न कसलाई मन लाग्दैन भन्नु? जानकी मन्दिरको त्यो प्राङ्गणमा बिहा गर्न कसलाई मन लाग्दैन?
लुम्बिनीमा
लुम्बिनीमा गएर बिहा गर्न कसलाई मन लाग्दैन? त्यो त छ नि त नेपालीलाई। हो, त्यो बुझाउन हामीले सक्यो भने त्यो एउटा ठुलो नेपालको लागि एकदमै ठुलो एउटा डलरको इन्कम सोर्स र डलर करिडर, अघि मैले भने कि भन्न, एउटा डलर करिडर बन्ने एउटा सम्भावना म देख्छु। कसरी देख्छु भने सामान्यतया अहिले बिहामा 1-1.5 करोड खर्च हुन्छ, $1 लाख एक पक्षले खर्च गर्छ। एउटा कपलले बिहा गरिदियो भने तपाईँको 2-2.5 लाख डलर त त्यहाँबाट 2-2.5 लाख डलर बराबरको मार्केट चाहिँ नेपालको त्यसले चलायमान गरिदिन्छ। त्यस कारणले यो चाहिँ एकदमै अनिवार्य छ। र भ्याकेसन यति राम्रा राम्रा ठाउँहरू छन् नेपालमा होइन, त्यहाँ उनीहरू भ्याकेसन जान्छन्, 2-4 दिन आनन्दले बस्छन्, खान्छन्, प्याउँछन्, रमाउँछन्। अनि त्यस कारणले यो एउटा पनि मैले ठुलो सम्भावना देखेको छु म्यारिज डेस्टिनेसन।
समग्रमा कुरा गर्दा चाहिँ जस्तो भिजिट मदरल्यान्ड नेपाल जुन अभियान छ नि, यसले नेपालीलाई अथवा नेपाली मूलका विदेशीलाई चाहिँ तिमी नेपाल घुम्न आऊ भनेर राज्यले एउटा औपचारिक रूपमा निम्तो पनि हो, सम्मानपूर्वकको निम्तो।
तिमीहरूको लागि, तिमीहरू आऊ, मातृभूमि आऊ, तिमीहरूको लागि हामीले यो यो गर्दैछौँ, यो तिमीहरूको देश हो। त्यही तिनवटा कुरासँग जोडिने हो हामी, नेचर, कल्चर र स्पिरिचुअल।
हजुर, स्पिरिचुअलिटी।
यो तिनटै कुरा नेपालमा छ, त्योसँग जोडिने हो। अब यहाँनिर म अलिकति कस्तो भने उसले कसरी खर्च गर्छ भन्दाखेरि म मेरै पनि उदाहरण दिन्छु र अरू धेरै धेरैकाहरू दिन्छु। जस्तो म आएँ, म आइसकेपछि ममा एउटा उत्साह थियो, मेरा बाबुआमा गाउँमा बसेका मान्छे, उनीहरूले धेरै कुरा देख्न बाँकी थिए होला, ती देख्न पाएका कुराहरू म देखाउँ जस्तो लाग्छ मेरो बुवा आमालाई, मेरा दाजुभाइलाई, मेरा दिदीबहिनीहरूलाई होइन।
हजुर,
उनीहरू धेरै ठाउँ घुम्न बाँकी थियो होला, हामीलाई हुर्काउँदा हुर्काउँदै, बढाउँदा बढाउँदै, पढाउँदा पढाउँदै, ठुलो बनाउँदा बनाउँदै उनीहरूले त्यो समय पाएनन् होला, बुवा आमा हुन्। त्यो गरौँ जस्तो हुन्छ। मैले लगेँ, मैले लुम्बिनी लगेँ, मैले स्वर्गद्वारी लगेँ, मैले तपाईँको मुस्ताङ लगेँ, मनाङ लगेँ, मुक्तिनाथ मन्दिर लगेँ, आमालाई, दिदीलाई लगेँ, आमालाई लगेँ, अरूलाई लगेँ, फ्यामिली लगेँ, हामी 10-12 जना गयौँ।
गर्नु
अनि त्यो एउटा यति ठुलो मुभमेन्ट हुन्छ, एउटा मान्छे एउटा
मुभमेन्ट हुन्छ अनि फेरि तपाईँ कुनै कन्जुसाइ नगरी मन खोलेर खर्च गर्नुहुन्छ।
मन खोलेर खर्च गरिन्छ त्यतिखेर, किनभने त्यो एउटा फिलिङ त्यतिकै आउँछ कि मेरो बाबुआमाले पनि त नपाएको कुराहरू, नदेखेको कुराहरू कति छन् होला, त्यो देखुन् न, भोगुन् न, भेटुन् न, सके जति आफू उदार हुन्छ। रेस्टुरेन्ट गइन्छ, अलिकति अब छानेर गइन्छ, साथीभाइ लगिन्छ होइन। अब एउटा तपाईँको युरोपियन सेतो छाला भएको कस्टमर आयो भने कहिलेकाहीँ एकवटा कफी पिएर 2 घन्टा बसिदिन्छ, 3 घन्टा बसिदिन्छ होइन। एउटा नेपाली रेस्टुरेन्टमा गयो भने 3-4 जना 5 जना साथी लिएर जान्छ, 3 घन्टामा तपाईँको 50-60 हजारको बिल उठाइन्छ। कति ठुलो मुभमेन्ट, कति ठुलो त्यसले ट्रान्ज्याक्सन गरिदिन्छ होइन। गाउँतिर जान्छ, प्लेन चढ्छ, यहाँको प्लेन चढ्छ, गाउँ जान्छ। अब पब्लिक ट्रान्सपोर्टेसनभन्दा बढी चाहिँ ऊ सुरु सुरुमा आउँदाखेरि अब पब्लिक ट्रान्सपोर्टेसन त्यति कम्प्याटेबल पनि छैन होइन। विदेशमा बस्ने धेरै नेपालीको लागि उसले गाडी रिजर्भ गर्छ, गाडी लिएर घुम्न जान्छ, गाउँतिर गाडी गाउँतिर जान्छ, गाउँका मठ मन्दिर घुम्छ, दान दातव्य गर्छ, पूजापाठ पुजारीहरूलाई दिन्छ, स्कुलमा जान्छ, आफू पढेका स्कुलमा जान्छ, त्यहाँ पनि अलिअलि दिन्छ। सबैतिर त्यहाँ सबैतिर केही न केही उसले चाहिँ छरिरहेको हुन्छ कि दिइरहेको हुन्छ कि, उसले भावनाले दिन्छ, फिलिङले दिन्छ र आफूले मैले पनि गर्नुपर्छ भन्ने सोचेर पनि दिन्छ र कतिपयले मसँग पैसा छ म दिन्छु भनेर पनि दिन्छ। अनि केही नदिनेले पनि, केही नदिने पनि हुन्छ, केही नदिने पनि केही चाहिँ गर्छ कि त्यहाँका मान्छेहरूलाई यसो अलिअलि खुवाउँछ अथवा त्यहाँका अलि पसल ससलमा गएर किन्ने ओर्ने अथवा आफ्ना इच्छाहरू त्यहाँ गएर पुरा चाहिँ उसले गर्छ, त्यसमा खर्च चाहिँ गर्छ कि। नेपालीलाई त्यो के भने एक प्रकारको फिलिङ भित्रबाट आउँछ पनि। अनि अर्को के आउँछ भने अलिकति म त यहाँबाट आएको हुँ भनेर मानवीय स्वभाव के, म त यहाँबाट आएको, म त अस्ट्रेलियाबाट आएको, म त अमेरिकाबाट आएको भनेर पनि झ्याम झ्याम अब अलि अलि थोरै खर्च गर्दा हुन्थ्यो भने अलिक धेरै खर्च गरिदिन्छ। त्यसको बेनिफिट त नेपाललाई नै भयो, नेपाली बजारलाई नै भयो, चलायमान त त्यसले गर्यो नै हो। यसरी चाहिँ यो जान्छ जस्तो लाग्छ।
अनि हाम्रो यहाँ भित्रै खर्च वर्च गर्ने कुरा पनि छँदैछ, सँगसँगै फेरि आफ्नो कर्मभूमि फर्किने बेला त यहाँबाट फेरि कोसेलीहरू पनि लिएर जान्छन्।
हो, एकदम
त्यसले पनि हाम्रो अर्थतन्त्रलाई अथवा चाहिँ उद्यमशीलता विकासलाई त ठुलो टेवा पुर्याउँछ होला।
जरुरी, एकदम राम्रो कुरा हो यो, होइन। अवश्य जस्तो म पनि जाँदाखेरि केही नलगे पनि नेपालका यो अहिले अब तपाईँको गाँजाका लुगा भनेर भनिदिन्छ नि, होइन।
हो हो,
अब यीबाट कति हुन् कति होइनन्, तर त्यही विश्वास म चाहिँ कतिपय कुरामा शङ्का लाग्यो भने ईश्वर सम्झिन्छु कि, ईश्वर पनि सधैँ मेरो शङ्काकै घेराभित्र, तैपनि म मान्छु नि त, हो भनेर मान्दिनँ।
हजुर।
हो त्यस्ताहरू किनेर लगिन्छ होइन। अब तिनीहरूमा अघि मैले भने जस्तै ती कुराहरू पनि त्यो भिजिट मदरल्यान्ड नेपालभित्रको आयो, मार्केट प्लेसमा आयो भने तिनीहरूले पनि अलिकति डिस्काउन्टहरू दिने, अलिकति सपिङ स्प्री भन्छ नि, सपिङ स्प्रीहरू दियो भने ती कुराहरू नेपालका मूर्तिहरू, नेपालका झ्यालहरू, काठका झ्यालहरू त्यो बोकेर हस्तकलाका सामानहरूमा चाहिँ स्पेसल्ली त्यो राखिदियो भने त्यसलाई पनि प्रमोट गर्न ठुलो भूमिका यसले खेल्छ कि कसैले न कसैले केही न केही लिएर अवश्य जान्छ, कोही पनि जाँदैन।
विशेष त हस्तकलाका सामानहरू यहाँ रित्तो हात त कोही पनि जाँदैन।
हामी अरू देशमा गयौँ भने पनि, जस्तो म लास्ट इयर अस्ट्रेलिया पनि गएको थिएँ, त्यहाँ पनि अलिअलि लिएर गएँ, कसैले यो हुन्छ भनेर होइन, थोर बहुत धेर एउटाले 5-7 हजार 10 हजारको मात्रै किन्यो भने वर्षमा दसौँ हजार मान्छेले किन्दा त धेरैको मुभमेन्ट भयो नि त।
हजुर।
हो यो कुराहरूलाई पनि हामी त्यहाँबाट प्रमोट गर्न सक्छौँ नेपाली हस्तकलालाई।
अब यो अभियान अघि पनि भन्नुभयो, राज्यले नै यसको स्वामित्व लिएर राज्यले नै यसलाई सञ्चालन गर्नुपर्छ, अवधारणा तपाईँले ल्याउनु भयो।
हजुर त्यही हो। हजुर
राज्यको निकायसम्म यो कुरालाई कोही पुर्याउनु भएको छ अहिलेसम्म? के छ यो?
मैले त कसरी पुर्याउनु, मैले त तपाईँहरूसँग बोल्ने हो होइन, भन्दाखेरि कुरा गर्ने मिडिया मार्फत हो होइन।
मिडिया मार्फतै जाने भयो।
अब उहाँहरूले अब कतिको मिडिया कन्सियस हुनुहुन्छ, यो कुराहरूलाई सुन्नुहुन्छ, हुनसक्छ भन्ने हो भने त अब त्यो कुरामा छलफल होला, राज्यले गर्ला, अब आवश्यक ठान्दैन भने गर्दैन।
हजुर,
जस मलाई त मेरो एक्सपिरियन्स र यो मेरो अरूसँगै यसरी आउनेहरूलाई हेर्दा, उहाँहरूको स्टाइलहरू हेर्दाखेरि यसरी यसरी बाँध्न सकियो, आबद्ध गर्न सकियो भने हामीले अहिले फाइनेन्सियल रेमिट्यान्सको मात्रै कुरा गरेका छौँ, सधैँ फाइनेन्सियल कुरा मात्रै गर्छौँ, रेमिट्यान्समा बाँचेको देश, रेमिट्यान्सले बचाएको देश भने त्यो रेमिट्यान्सलाई रेमिट्यान्सबाट बचाउनको लागि हामी चाहिँ फाइनेन्सियल रेमिट्यान्सबाट नलेज रेमिट्यान्समा किन नजाने? एउटा म यहाँ सानो कथा जोड्छु कि, छोटो कथा के जोडेँ भने, तपाईँले कसैलाई माछा मारेर खुवाउनु भयो भने के गर्नुभयो भने त माछा मारेर खुवाउनु भयो, उसलाई चाहिँ के गर्नु भने तपाईँले आशावादी बनाइदिनु भयो होइन, दिनै पछि उसलाई मारेर दिनुपर्ने।
हुन्छ, हजुर,
तर माछा मार्न सिकायो भने के गर्नुभयो त तपाईँले उसलाई आफै मारेर खान सक्ने सक्षम बनाइदिनु भयो।
आफैमा त्यो सिप हो
हो त्यो एउटा नीति कथा छ, मैले कतै पढेको थिएँ।
हो,
हो त्यस्तै हामीले चाहिँ अब सधैँ रेमिट्यान्स विदेशमा गएर रेमिट्यान्स मात्रै आओस्, रेमिट्यान्सले बचेको देश भनेर भन्ने भन्दा नलेजलाई रेमिट्यान्सको रूपमा भित्र्याएर त्यसबाट त्यो अवस्थालाई अन्त्य गर्ने भन्ने पनि एउटा यसबाट हुनसक्छ। किनभने ती कुराहरू त त्यो जोडिएरै आउने हो नि त, डिस्कनेक्ट भयो भने त त्यो हुन सक्दैन भनेर यसरी चाहिँ नेपालीलाई कनेक्ट गर्न सकिन्छ, पुस्तान्तरणमा नेपाल लान सकिन्छ होइन। नभए नेपाल त यहाँभन्दा अघिल्लो पुस्तामा नजाने भयो, नेपाल जानु पऱ्यो नि त। मेरो छोरा नाति, मेरा छोरा नातिको मनमा पनि मेरो मनमा बसे जस्तै नेपाल बस्नु पऱ्यो नि त।
पुस्तान्तरण हुनु पर्यो। हो,
त्यो बस्ने वातावरण त गभर्मेन्टले बनाउन सक्छ नि त, यो कारणले बनाउन सक्छ नि त। उनीहरू यहाँ आयो भने उनीहरूलाई एउटा के भने ओहो मलाई अरू देशमा घुम्न जाँदा त यस्तो यस्तो फिलिङ हुँदैन थियो, यत्रो सम्मान त मलाई हुँदैन थियो, मलाई त मेरो ग्रान्डपाको देशमा, मेरो ड्याडको देशमा यस्तो सम्मान भयो होइन, कि हामी त्यहीँ किन नजाने?
यसमा
फेरि उसले भोलि गर्लफ्रेन्ड लिएर आउँछ, छोरी छ भने बोयफ्रेन्ड लिएर आउँछ होइन।
परिवार लिएर आउँछ, लिएर आउँछ,
हो, यसले गर्दाखेरि के हुन्छ भने ए यहाँ आएपछि उसलाई हुन्छ, उसले गाउँको अवस्था देख्छ, यो नलेज त मसँग छ नि, म यहाँ कन्ट्रिब्युट गर्न सक्छु भने होइन। त्यो भनेर चाहिँ एउटा चाहिँ गभर्मेन्टले नै त्यसमा पनि अब एउटा अघि मैले तपाईँलाई भनेको थिएँ नि त्यो के अरे भोलिन्टियर फर मदरल्यान्ड नेपाल जस्तो प्रोग्रामहरू पनि कनेक्ट गरिदियो भने त्यसमा जोडिएर कन्ट्रिब्युट गर्न पनि धेरै मानिसहरू तयार हुन सक्छन् जस्तो लाग्छ।
सञ्चालन।
यसमा आबद्ध कसरी हुने त? ल भोलि गभर्मेन्टले भिजिट मदरल्यान्ड नेपाल प्रोग्राम ल्यायो अरे, एउटा मार्केट प्लेस हामीलाई टुरिज्मको मार्केट प्लेस जस्तो हाम्रो लागि बनाइदियो, तर त्यसमा को आबद्ध हुने भन्दा मैले अहिले देखेको चाहिँ जस्तो हामी अर्को देशको सिटिजनसिप लिएर बसेका छौँ, उहाँहरू आबद्ध हुन सक्नुहुन्छ होइन। तर त्यसमा सिटिजनसिप लिए पनि अब त्यसमा चाहिँ गभर्मेन्टले इस्यु गरेको जुन एनआर नन रेसिडेन्सियल नेपाली जुन एउटा आइडी दिन्छ, त्यो आइडी चाहिँ लिएको हुनुपर्ने भनिदियो भने चाहिँ त्यो आइडीबाट सबै कुरा, त्यो आइडी नम्बरबाट त्यहाँ रजिस्टर हुने सबै कुरा हुने।
हजुर
त्यो आइडीले चाहिँ के गर्यो भने त्यो चाहिँ नेपाली हो भन्ने कुरा पनि बुझायो होइन। बुझाइसकेपछि अनि त्यसबाट आउने रेभिन्यू, एउटा आइडी बनाउँदा झन्डै 550 $500 गभर्मेन्टलाई आउँछ भने त्यो आइडीबाट आएको रेभिन्यू पनि गभर्मेन्टलाई आयो, एउटा रेभिन्यूको थप भयो होइन। वर्षको 5-7 हजार आइडी मात्रै बन्यो भने त्यसबाट चाहिँ तपाईँको चाहिँ 30, 35, 40 लाख डलर पनि गभर्मेन्टलाई रेभिन्यू आयो होइन।
हजुर।
अनि त्यसबाट त्यही आइडीको आधारमा अथवा आफ्नो अब ग्रिन कार्ड भएको मान्छेलाई त्यो चाहिएन, ग्रिन कार्डले त स्वत देखाइहाल्यो त्यो चाहिँ नेपाली हो भनेर होइन। त्यसले चाहिँ इन्ट्री गरेर त्यसमा आउने र एलिजिबल हुने अथवा उसका छोराछोरी पनि त्यसमा एलिजिबल भएर आउने किसिमको एउटा सिस्टम बसाइयो भने हुनसक्छ।
अब हामी अलिकति गैरआवासीय नेपाली जुन अभियान छ त्यतातिर अलिकति कुरा गरौँ। एकपटकको नेपाली सधैँको नेपाली एकदम मिठो सुनिन्छ, यसमा के छ तपाईँको मत?
यो चाहिँ मिठो चाहिँ कहाँनिर छ भने एउटा तपाईँले सबभन्दा खल्लो खालको दर्शन पढ्नु हो भने यो एकदम मिठो लाग्छ दर्शनभित्र। त्यो एकपटकको नेपाली सधैँको नेपाली। झुर कथा पढ्नु हो भने त्यो झुर कथाभित्र यो डायलग मिठै लाग्छ मलाई चाहिँ। म चाहिँ यो खोक्रो दर्शन र खल्लो खोक्रो दर्शन र झुर कथामा मात्रै सुहाउँछ यो न्यारेटिभ होइन, अरूमा चाहिँ सुहाउँदैन। किन भनेर भन्नु होला, मलाई धेरैले गाली पनि गर्नु होला, तर मलाई लागेको कुरा त मैले भन्न पाएँ नि त होइन।
हो हजुर, भन्न पाउनु पर्यो। हो,
एकपटकको नेपाली सधैँको नेपाली किन हुन सक्दैन भने म नै नेपालको नागरिकता त्यागेको अवस्थामा अर्को देशको नागरिकता त्यागिसकेपछि टेक्निकल्ली म नेपाली त होइन नि त, म त यहाँ त टुरिस्ट भिसा तिरेर आएको छु।
होइन, तपाईँको मन चाहिँ नेपाली हो, भावना नेपाली हो।
मनलाई त कानुनले चिन्दैन नि त, संविधानले चिन्दैन नि त।
चिन्दैन चिन्दैन
मनलाई त तपाईँले चिन्ने हो, मैले चिन्ने हो, मनले मात्रै चिन्छ। संविधान र कानुनको त मन हुँदैन, मनलाई चिन्ने त मनले नै हो, त्यसको त मन हुँदैन नि त।
चिन्दैन। हजुर
हो, त्यस कारणले यो कुरा भावनामा मात्रै हुन्छ, तपाईँको कानुनमा हुँदैन, कल्पनामा हुन्छ। म त नेपालमा जन्मिएँ, त्यहाँबाट पछि युएसए गएँ।
हजुर
मेरो भावना त यहाँसँग जोडिएको छ, जोडियो। म चाहिँ नेपाली नै आफूलाई ठान्छु होइन। म बाई बर्थ वंशजले म नेपाली हुँ।
हजुर,
तर मेरो छोरा, मेरो नाति, मेरो नातिनी त उहाँ जन्मिएपछि उनीहरू त वहीँको वंशज। अब वंशजको उसको मदरल्यान्ड कन्ट्री कुन भनौँ भने त युएसए नै भयो, अस्ट्रेलियामा जन्मिनेको अस्ट्रेलिया भयो, क्यानाडामा जन्मिनेको क्यानाडा नै भयो होइन।
युएसए नै। हजुर,
उसले त आफूलाई के भन्छ भने पहिला कनेडियन भन्छ कि जर्मन भन्छ कि अस्ट्रेलियन भन्छ होइन, कि युएसको भन्छ। उसले त नेपाली भन्दाखेरि त that's my father's country, that's my grandfather's country भनेर भन्छ नि त। त्यस कारणले त्यो भोलि त्यो हाम्रै पुस्तालाई मान्य नहुने कुरा चाहिँ
गर्नु भएन।
गर्दा भयो, तर त्यो चाहिँ त्यही भावनामा मात्रै हाम्रो पुस्ताको भावनामा मात्रै बाँच्ने कुरा हो कि दोस्रो पुस्तामा जाने कुरा होइन, यो व्यवहारिक भएन।
त्यो व्यवहारिक भएन।
त्यस कारणले यी गर्नुभन्दा पनि म चाहिँ के भन्छु भने, अब यसमा कुरा उठाइहाल्नुभयो, यी कुरा गर्नुभन्दा पनि हामीलाई नागरिकता पनि चाहिँदैन, वंशजको नागरिकता पनि चाहिँदैन। हामीलाई दिने जुन त्यो गभर्मेन्टले इस्यु गर्ने एनआरएन आइडी छ, कार्ड छ, त्यसैमा हामीलाई त्यो दिने अधिकार त्यसैमा दियोस्। भोटिङ राइट्स पनि चाहिँदैन, किनभने वंशजको जुन कुरा आइरहेछ अहिले यसैसँग जोडिएर एकपटकको नेपाली सधैँको नेपाली भनेर अस्ति अर्थमन्त्रीज्यूले भाषणमा पनि त्यसलाई हामी सम्बोधन गर्छौँ, आत्मसात गर्छौँ भन्ने यस्तै केही ल्याङ्ग्वेज भन्नुभएको थियो। त्यो उहाँले कसरी भन्नुभयो त्यो अब उहाँको कुरा भयो, तर मैले मेरो कुरा गरेँ। कुनै पनि मानिसको दुईटा वंश हुँदैन, एउटै वंश हुन्छ। वंशजको नागरिकता सधैँ एउटा हुन्छ। त्यो युनिभर्सल ल हो कि अमेरिकाको हुन्छ कि नेपालको हुन्छ, कि जापानको हुन्छ कि नेपालको हुन्छ, कि चाहिँ अस्ट्रेलियाको हुन्छ कि नेपालको हुन्छ, होइन? भनेपछि यो युनिभर्सल लको विरुद्ध पनि हुन्छ वंशजको नागरिकताको निरन्तरता भन्ने कुरा, त्यसको आवश्यक छैन, नम्बर एक। अब नम्बर दुईमा त्यो म नेपालमा जन्मेको हुनाले मेरो पुस्तासम्म लागू होला, मेरो छोरो अमेरिकामा जन्मेको भए ऊ त अमेरिकाकै वंशज भयो, त्यसलाई उसले वंशजको नागरिकता ऊ यहाँको भएन।
भयो,
अर्को यो सँगसँगै जोडिएको अर्को कुरा पनि भनौँ त, मतदानको अधिकार पनि आइरहेछ, आएको छ नि, तपाईँ सायद जानु नै हुन्थ्यो होला त्यसमा, होइन?
हुन्छ, मतदानको अधिकार हजुर छ, हजुर हो,
यो कुरा चाहिँ यति नमिल्दो छ अझ, एउटा व्यक्ति यो संसारमा, त्यो पनि युनिभर्सल ल हो, होइन?
हजुर
सार्वभौम नियम त हुन्छ नि एउटा, सबैले पालना गर्नुपर्ने। संसारको कुनै पनि एक व्यक्ति एक ठाउँको मात्रै मतदाता हुन्छ, एक देशको मात्रै त मतदाता हुन्छ। तपाईँ नेपालमा पनि एक क्षेत्रको मात्रै मतदाता हो नि त, अर्को क्षेत्रको होइन नि।
हो,
त्यही नियम त लागू हुन्छ। भनिसकेपछि मतदानको अधिकार हामीलाई आवश्यक छैन। फेरि पनि भन्छु, त्यही एनआरएन कार्डमा हामीलाई चाहिँ गरी खाने बसी खाने सुविधा देऊ, हाम्रो सम्पत्ति हामीले यहाँ आर्जन गरौँ भने त्यसलाई सुरक्षित गरिदेऊ। चोर बाटोबाट अहिले गइरहेको छ नेपालीको धेरै सम्पत्ति, अघि तपाईँले सुरक्षाका कारणले पनि विदेश जाने पलायन हुनेछन् भन्नु नि, त्यो सुरक्षा भनेको चाहिँ आफ्नो सम्पत्तिको, कतिपयले धेरै नेपालमा धेरै सम्पत्ति करप्सन गरेर कमाएको सम्पत्ति छ, त्यो सम्पत्तिसँग आफू जोडिएपछि त्यो करप्सनको केससँग आफू कुनै पनि बेला जोडिन सक्छु र यो मेरो सम्पत्ति पनि जोडिन सक्छ भनेर त्यसरी पलायन हुने को सङ्ख्या पनि छ।
हजुर छ, छ,
र त्यो सम्पत्तिलाई इलिगल तरिकाले हुन्डीका मार्फत या अरू कुनै पनि तरिकाले तेस्रो मुलुकमा पठाउने प्रचलन पनि छ। हो त्यो रोक्नका लागि अब के गर्न सकिन्छ भनेर भोलि आगामी बहस गरौँला, त्यसका पनि हामीसँग अलिअलि सोच सुझावहरू छन्, होइन? र अर्को कुरा हामीले भोग्नु परेको समस्या के पनि छ भने, आज तपाईँसँग यहाँ अवसर पाएको बेला बोलिहालौँ, तर भन्नै पर्ने कुरा चाहिँ के पनि छ भने कतिपय देशसँग नेपालको ट्याक्स ट्रिटी छैन। गभर्मेन्टले गर्नुपर्ने चाहिँ अब हाम्रो यहाँ सम्पत्ति छ, लगानी छ भने जस्तो कतिपय देशहरूसँग ट्याक्स ट्रिटी छैन।
हजुर
अब के गर्छ भने उसले ट्याक्स माग्छ, यहाँको पनि, यहाँको सम्पत्ति पनि काउन्ट हुन्छ। त चाहिँ यहाँको सिटिजन होस्, तैँले त्यो त्यहाँ भएको आर्जन गरेको पैसामा तैँले ट्याक्स तिर्नुपर्छ, तेरो सम्पत्तिमा ट्याक्स तिर्नुपर्छ भने हो। त्यो कुरालाई चाहिँ गभर्मेन्टले इनिसिएट गर्नु पर्यो। त्यो कुरालाई चाहिँ ट्याक्स ट्रिटी गरेर त्यो दोहोरो ट्याक्स नलाग्ने डुअल ट्याक्सेसनको सिस्टमबाट चाहिँ बरु निकालिदिनु पऱ्यो नेपालीलाई।
नलाग्ने,
त्यो भयो भने धेरै सुरक्षित ठान्छ। यो हामीलाई वंशज चाहिएको छैन, ट्याक्स ट्रिटी गरिदेऊ। हामीलाई के अरे मतदानको अधिकार चाहिएको छैन, राजनीति गर्नु छैन, बरु त्यसमा अलिकति हामी तिमीहरू यहाँ सुरक्षित छौ, तिमीहरूको लगानी सुरक्षित हुन्छ, ल लिमिटेसन त्यो छ, बरु त्यो गर्दै। अनि अर्को कुरा के छ भने अब मतदानमा आउँदाखेरि फेरि मैले जोडेँ, भन्नै पर्ने कुरा जस्तो लाग्छ मलाई। जस्तो मतदानको उदाहरण मैले दिउँ, अमृत भादगाउँले तपाईँ है, तपाईँ अहिले नेपालको सिटिजन होइन, तपाईँले भोलि तपाईँ अमेरिका जानुभयो, अमेरिकाको पनि सिटिजनसिप लिनुभयो, तपाईँ नेपालमा पनि तपाईँलाई भोटिङ राइट्स छ, अमेरिकामा पनि भोटिङ राइट्स भयो सिटिजनसिप लिएपछि।
हजुर हो,
तपाईँ नेपालमा यहाँ अहिले अस्ति हामी बालेनजी छ्याक्कै एकैचोटि मेयरमा उठेर प्रधानमन्त्री हुनु, त्यसरी नै तपाईँ पनि यहाँ झ्याम्मै जम्प गरेर मेयर हुनुहोला अथवा ढ्यापै प्रधानमन्त्री नै हुनुहोला। त्यही बेला एट ए टाइम तपाईँले बोस्टनमा फेरि सिनेटरमा त्यो म्यासाचुसेट्सबाट सिनेटर लडेर त्यहाँ पनि जित्नुहोला। अब तपाईँ दुवैतिर, एकातिर सिनेटर भयो, एकातिर प्रधानमन्त्री भयो, एउटा मान्छे।
त्यो अवस्था आउन सक्छ कि सक्दैन? जब भोटिङ राइट्स भएपछि तपाईँलाई त त्यो अर्को राइट्स पनि दिनु पऱ्यो नि त, चुनाव लड्ने राइट्स पनि दिनु पऱ्यो।
हो, पर्यो पर्यो।
त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको लेभल यहाँ पुग्छ कि जुन लेभललाई अरू कुनैले छुन सक्दैन होइन। त्यस कारणले त्यो अधिकार हामीलाई चाहिएको छैन भन्छु म।
अब 60 नाङ्नु भयो नि त उमेर,
63 लगभग भएँ।
63 वर्ष। यो देशको चिन्ता चाहिँ कहिलेसम्म गरिरहनुहुन्छ?
चिन्ता जहिलेसम्म लाग्छ तहिलेसम्म हो, अब कहिलेसम्म लाग्छ थाहा छैन, त्यो त त्यो तपाईँ त थाहा छैन।
जुन अभियान भिजिट मदरल्यान्ड नेपाल अभियान,
हजुर,
यो देशप्रेम देशको चिन्ताले नै यो अभियान, यो अवधारणा ल्याउनु भयो।
अब चिन्ता त तपाईँको हुन्छ नै, किनभने अब म यही देशमा जन्मेँ, मेरो धेरै कुराहरू यहाँ छ, मेरो सम्बन्ध यो देशसँग छ नि त, मेरा आफन्तहरू हुनुहुन्छ। म यत्रो वर्ष आधा जीवन, लगभग आधा जीवन त भन्दिनँ म, जिन्दगी भन्छु। जीवन र जिन्दगीको फरक मलाई फरक लाग्छ। आधा जिन्दगी जस्तो मैले यतै बिताइरहेको छु होइन, केही वर्ष उता बिसाएँ। जिन्दगी एउटा महत्त्वपूर्ण भाग अमेरिकामा बिसाए पनि अहिलेको झन् महत्त्वपूर्ण भाग म नेपालमा बिताइरहेको छु भने चिन्ता त लाग्छ नि त। यो म जन्मिएको, म अहिले म बसेको देश पनि यस्तो भइदिए हुन्थ्यो, यो यो कुरामा त सुधार गर्न सकिन्छ, यो यो कुरा त गर्न सकिन्छ, यति साना कुराहरू त गर्न सकिन्छ, यो गरिदिए हुन्थ्यो, यस्तो कुराहरू सुनिदिए हुन्थ्यो। इभन गभर्मेन्टसँग मात्रै पनि पब्लिकले पनि यति कुरा त मानिदिए हुन्थ्यो, त्यो गुटखा खाएर त्यो खोल चाहिँ बाटोमा नफ्याँकिदिए हुन्थ्यो होइन, त्यति गर्दै कति सफा हुन्थ्यो होला। त्यस्तो चिन्ताहरूले पनि सताउँछ कि। तपाईँले चाहिँ के चाहिँ हुन्छ भने आँखाले देखिन्छ भन्छ नि, आँखाले धेरै कुरा छेक्छ। त्यो गुटखा खानेले सडकमा फ्याँकेको देख्दैन, आफूले फ्याँकेको, उसको आँखाले छेक्छ त्यसलाई, तर मेरो आँखाले देख्छ। हो, यस्ता कुराहरूलाई गर्दा सानो सानो कुराहरूले पनि माइक्रो म्यानेजमेन्टका कुराहरू छन् कि जुन गर्न सकिन्छ, माइक्रो सानो सानो, त्यो नहुँदाखेरि अलिकति टेन्सन हुन्छ, अलिकति चिन्ता हुँदो रहेछ। किनभने फरक देखियो नि त। पहिला पनि चिन्ता थियो, तर त्यो लेभल फरक थियो, फरक देखिँदैन थियो होइन। कुनै दिन अमेरिका पनि आज 200-300 वर्ष, 150-200 वर्ष अगाडिको अमेरिकाको हिस्ट्री पढ्यो भने हाम्रो भयभन्दा दयनीय अवस्था छ त्यहाँको होइन। तपाईँको 70को दशकको साउथ कोरियाको अवस्था हेऱ्यो भने हाम्रोभन्दा कहाँ कहाँ उनीहरू त भोकमरी लगेर मरेका छन्। नेपालमा त भोकमरीले मान्छे आजसम्म मरेका छैन होइन। 70बाट 80 आउँदाखेरि तपाईँको चाहिँ कोरियाले चाहिँ थर्ड कन्ट्रीबाट झन्डै झन्डै फर्स्ट कन्ट्री इकोनोमीमा पुग्यो भनेपछि गर्न त सकिँदो रहेछ नि त, हुँदो रहेछ नि त। त्यो नहुँदाखेरि चिन्ता हुने हो।
आज पर्यटनको एउटा नयाँ आयाम भनौँ न, नयाँ ढोका खोल्ने काम गर्नुभयो।
धन्यवाद, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
नलेज रेमिट्यान्स हो, अब त्यतातिर जानु पर्यो।
नलेज रेमिट्यान्स।
अहिले टेक्नोलोजीको जमाना हो। बालेन सरकारसँग पनि यो पुगोस् कि सरकार अब फाइनेन्सियल रेमिट्यान्स होइन, नलेज रेमिट्यान्सको बारेमा सोच। अर्थमन्त्रीज्यूलाई पनि भन्छु म, सधैँको नेपाली के एकपटकको नेपाली सधैँको नेपाली यो नारामा नजानुहोस्, नलेज रेमिट्यान्सको नारामा जानुहोस्। अरू कुरा भए भेटेर कुरा गरौँला अमृतजीसँग, अमृतजी सहित तपाईँहरूसँग भन्नु पर्यो।
हस्, आजलाई यति नै गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि कुनै दिन कुरा गरौँला।
ल, मेरो पनि धन्यवाद। ल अमृतजी धन्यवाद।
आज हामीले हाम्रो बौद्धिक चिन्तक शिवप्रकाशसँग विशेष त गैर आवासीय नेपाली अथवा तिनका सन्तान दर सन्तानलाई कसरी मातृभूमि नेपाल निम्त्याउने अथवा नेपाल घुमिरहने वातावरण बनाउने चिरकालसम्म भन्ने विषयमा कुरा गऱ्यौँ। भिजिट मदरल्यान्ड नेपाल उहाँको अवधारणा छ, यो अभियान छ। यो अभियानलाई सरकारले सुन्नुपर्छ। नेपाल सरकारले 2085 साललाई नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरिसकेको छ। यही सन्दर्भमा यो अभियानलाई जोडेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सकियो भने, सरकारले यसको स्वामित्व लियो भने यो हाम्रो मुलुकको हितमा नै हुन्छ। यो अवधारणाका लागि आदरणीय दाजु शिवप्रकाशलाई धेरै धेरै धन्यवाद, बधाई छ। आजका लागि यति नै, फेरि भेटौँला। नमस्कार।